मुकुमलुङ पाथिभरामा जे भइरहेको छ, सरल भाषामा भन्ने हो भने फिल्ममा कुनै खलनायकले फगत कमाइका लागि कुनै गाउँमा गएर गर्ने तिकडम र अतिक्रमण भन्दा अलग छैन। सोच्नुहोस् त, कसैको सांस्कृतिक पहिचान सभ्यता जोडिएको क्षेत्रलाई केवल पैसाका लागि संरचना खडा गर्न तम तयार हुनु, राज्यले निर्माणकर्तासँग गरेको सम्झौता हालसम्म पनि लुकाएर अपारदर्शी सम्बन्ध र स्थापित गर्नु र विरोध गर्ने स्थानीयहरूमाथि गोली नै चल्नु कुनै फिल्ममा खलनायकले गर्ने व्यवहारभन्दा अलग छ त? मुकुलुम पाथिभरामा केबल कार बन्नु विकास होइन, व्यापार हो। विकासको पहिलो उद्देश्यमा स्थानीय पर्दछन्। व्यापारमा पैसा यसो त व्यापारमा आफैमा सही वा गलत होइन, प्रक्रिया र अन्तर्यले त्यसलाई व्यापार वा अतिक्रमण वा तस्करी बनाउँछ। स्थानीयलाई विश्वासमा नलिई दिगो विकासको अवधारणालाई आत्मसात नगरी गरिएका काम अतिक्रमण वा तस्करी बन्छ। मुकुमलुङ पाथिभरामा जे भइरहेको छ त्यो व्यापार नै हो भन्न सकिने गरी प्रमाणित छैन। देशभर व्यापार चाहिँदैन, विकास चाहिन्छ। मानव सभ्यताले विकास मात्रले गरेको हानि देखेर दिगो विकासको अवधारणा ल्याएका पनि निकै भइसक्यो। त्यो अवधारणाले भन्छ विकासले वर्तमान पुस्ताको आवश्यकताहरू पुरा गर्ने क्रममा भावी पुस्ताले आफ्ना आवश्यकताहरू पुरा गर्ने क्षमतामा असर नपर्ने सुनिश्चित गर्नुपर्छ। स्रोत र साधनको यसरी प्रयोग गरिनुपर्छ कि यसले त्यहाँको जीवनस्तर बढाओस् तर स्रोतको अखण्डतामा कुनै हानि नपरोस्। अर्थात् जरो नखोली र बोटलाई असर नपुर्याई त्यसको पैदावारको मात्रै उचित र हदैसम्मको उपयोगिता गरिनुपर्छ। मुकुमलुङ पाथिभरामा जरै उखेलेर भोलिलाई र स्थानीयलाई समेत असर गर्ने गरी अपारदर्शी ढङ्गले बनाउन लागि संरचना सही हो भन्न सकिँदैन भनेर भन्नुहुन्छ रासपाका केन्द्रीय सदस्य गणेश कार्की।